राष्ट्रिय गौरवको आयोजना मध्यपहाडी लोकमार्ग बाढी र पहिरोका कारण जोखिमपूर्ण बनेको छ। पर्वतको मालढुङ्गादेखि पातीहालीसम्म करिब 142 किलोमिटर बागलुङ खण्डमा पर्ने लोकमार्गको धेरै ठाउँमा भाँसिने र सडकको बीचबीचमा ठूलो ठूलो खाल्डाखुल्डी पर्दा यात्रा गर्न जोखिम भएको हो। सडक अवरुद्ध हुँदा किसान सबैभन्दा बढी मारमा परेका छन्। किसानका उत्पादन बजार पुर्याउन असहज भएको छ भने मलखाद बजारबाट ल्याउन समेत समस्या भएको छ। लोकमार्ग अन्तर्गत बागलुङ बजारदेखि घोडाबाँधे, गलकोट, खरबाङ, बुर्तिबाङ र निसीखोला खण्डको दर्जनौं स्थानमा पहिरोले सडक साँघुरो बनाउनुको साथै कालोपत्रे उप्किएको छ। उपल्ला चौरदेखि घोडाबाँधेसम्मको करिब 15 किलोमिटर बाहेक अरू खण्डमा कालोपत्रे भइसके पनि ठाउँ ठाउँमा उप्किँदा यात्रा गर्न निकै कठिन हुने गरेको छ। मध्यपहाडी लोकमार्ग कार्यालयले लोकमार्गको बागलुङ खण्ड अन्तर्गत गलकोट, बडीघाट र नेसीखोलामा बढी क्षति भएको जनाएको छ। महिनौ अगाडि बिग्रिएको लोकमार्ग लामो समयसम्म पनि मर्मत नहुँदा यात्रु र यातायात व्यवसायी मारमा परेका छन्।